रामको इज्जत जसरी भए पनि यो समाजमा झुकाउनु पर्छ भनेर हेर्नुस् त, श्रुति, सृजना र यो मालती काकी भएर कस्तो जालखेल बुनेका रहेछन्। सिर्जनालाई बिहेकै दिन जन्ती आइसकेपछि त्यसरी भगाउने उनीहरूको षड्यन्त्र पनि सफल भयो। अब रामेको नराम्ररी इज्जत गयो। अब त्यो रामे यो समाजमा शिर उठाएर हिँड्न लायकको हुँदैन भनेर उनीहरूको हड्डी पनि हाँसेको रहेछ। तर हेर्नुहोस् त, रामकी काकाकी छोरी अर्की बहिनी पूजाले रामको इज्जतमा अलिकति पनि आँच आउन दिइनन्। रामले त अब अरू कुनै विकल्प नै छैन भनेर त्यो केटाको बाउले भने जस्तै त्यो केटाको खुट्टा समातेर माफी माग्न लागेका थिए। तर आफ्नो दाइको शिर त्यत्रा मान्छेहरूको अगाडि झुक्यो भनेर पूजाले म अन्मिएर जान तयार छु, जस्तै भए पनि तैँले हेरेको केटा हो, दिदीले धोका दिई त के भयो, मैले धोका दिँदिनँ, तर यो समाजको अगाडि तेरो शिर झुकेको मैले हेर्न सक्दिनँ दाइ, म यही केटासँग अन्मिएर जान्छु, ठिकै रहेछ राम्रै रहेछ भने केही फरक परेन, तर यदि गतिलो रहेनछ भने पनि मेरो भाग्यलाई नै दोष दिएर म उहाँलाई स्वीकार्न तयार छु भनेर पूजाले यस्ता कुराहरू गर्दाखेरि त्यहाँ आँखाबाट आँसुका धारा नखसाल्ने कोही पनि थिएनन्। एउटी चेलीलाई आफ्नो दाजुभाइको इज्जतमा आँच आउँदाखेरि कतिसम्म पीडा हुँदो रहेछ अनि आफ्नो दाइको इज्जत बचाउनको लागि कतिसम्म त्याग गर्नु पर्दो रहेछ भन्ने कुरा पूजाले स्पष्टसँग देखाइन्। आफ्नै दिदी भए पनि श्रुति र सिर्जनाले पटक पटक रामलाई मार्न, धोका दिन यस्ता यस्तै कामहरू गरिरहेका थिए। तर हेर्नुहोस् त, काकाकै छोरी भए पनि पूजाले गरेको काम देख्दाखेरि साह्रै नै खुसी लाग्यो है। रामको परिवारमा सुख शान्ति र खुसी आउँछ, तर श्रुति र सिर्जनाका कारणले गइहाल्छ। तर अहिले चाहिँ श्रुति र सिर्जनाले जति नै जाल बिछ्याए पनि त्यो जालमा राम पर्न पाएनन्। हुन त राम पर्नुको सट्टामा पूजा परिन्, के थाहा अब त्यसरी एउटीको साटो अर्कीलाई बिहे गरेर लिएर आएको भनेर पूजाको जिन्दगीमा त्यो केटा र केटाको परिवारले नराम्रा कुराहरू पनि त गर्न सक्छ नि। तर उनले जे जस्तो भए पनि मैले सहेर बस्छु भनेर त्यसरी अन्मिएर गएकी छन्। के अब रामले सिर्जनालाई यत्तिकै छोड्लान् त? सिर्जनालाई त जसरी भए पनि भेट्टाएर ल्याउनु पर्छ अनि किन यस्तो गरिस् भनेर सबै वास्तविकताहरू रामले थाहा पाउनुपर्छ। श्रुति, सिर्जना र मालती काकीको षड्यन्त्र सबै थाहा पाइसकेपछि अब रामले श्रुति र सिर्जनालाई यो घर गाउँैबाट निकालिदिनुपर्छ। उनीहरूकै कारणले गर्दा रामले पटक पटक दुःख पाइरहेका छन् होइन त? अब त भएन भनेर मालती काकी पनि त्यो रामेसँग मेरो पुरानो दुश्मनी छ भन्दै घरि न घरि रामेकै परिवारलाई तहस नहस पार्छु भनेर लागि परेकी छन्। अस्ति पनि मुनालाई त्यति भाँती भनिन्, अझ मुनालाई भाँड्नका लागि त्यो रामे बाँझो हो भनेर हुनु विधि भन्नु विधि भनेकी थिइन्। तर मुना भने उनको कुरा सुन्ने कान नलगाएर अझै उल्टै उनलाई चेतावनी दिएर गाली गरेर गएकी थिइन्। अब कहिलेसम्म रामको परिवारमा यस्ता यस्ती जाल झेल षड्यन्त्रहरू भन्ने खेपिरहनु पर्ने हो त? बिचरा गाउँलेहरूले त श्रुति र सिर्जनालाई पहिल्यै निकालिदिउँ, पहिल्यै यहाँबाट पठाइदिउँ भनेका थिए। रामले नै जस्तै भए पनि आफ्ना दिदीहरू हुन्, अब लास्टचोटिलाई चान्स दिनु पर्यो। सिर्जना भइने भने श्रुति बिग्रिँदैन, यिनीहरू दुईजना मिलेर नै यो सबै उपद्रव गरेका हुन्, अब सिर्जनाको बिहे गरेर पठाइदिने भनेर त्यति विधि तामझाम तयारी। अझ कमलाले त पैसा पाइएन भनेर दुर्गा आमासँगबाट पैसा लिएर आएर त्यति विधि तयारी पनि गरेका। तर के लाग्छ र, जब घाँस खाने बुद्धि भएपछि त केही पनि लाग्दैन। अब यो सबै कुराहरू रामले चाहिँ थाहा पाउनै पर्छ के। अझ त्यो सिर्जना भागेर गएको त्यो केटो आकाशसँग पनि रामको पहिल्यैदेखि दुश्मनी रहेछ। त्यो रामेले त्यसै त मलाई पहिल्यैदेखि सहन्थेन, अब झन् सिर्जनालाई भगाएँ भने मलाई बाँकी राख्दैन भनेर पहिला त तिनी मान्न तयार त कहाँ भएका थिए र। त्यही श्रुति र मालती काकीले सबै व्यवस्था हामी मिलाउँछौँ, त्यसले गरेको एक एक बदला लिनुपर्छ भनेर सिर्जनालाई पनि हुन्छ भन्ने बनाए अनि त्यो केटालाई पनि हुन्छ भन्ने बनाएर नै त्यो यति विधि गरेका हुन् नि। के खाने पहिल्यैदेखि चिने जानेको मन पराएको लौ माया गर्ने पाएँ भनेर सिर्जना पनि त्यो केटासँग भागेर गइन्। तर खै भागेर गए पनि सिर्जनाले सुख पाउलिन् र सुखसँग बाँच्न सक्लिन् भन्ने मैले सोचेकै छैन, किनभने आकाश पनि त्यही गाउँको केटो रहेछ, आज नभए भोलि त त्यही गाउँमा फर्किएर आउनुपर्छ अनि गाउँलेहरूले त्यो गाउँमा बस्न देलान् त। राम र गाउँलेहरू भनेको त एउटै परिवारका सदस्यहरू जस्ता हुन्। रामले गाउँलेहरूलाई आफ्नो परिवारभन्दा ठुलो ठानेका छन् अनि त्यही रामको इज्जतमा आँच आउने काम गरेर त्यसरी भागेर गएकी सिर्जनालाई यो समाजमा गाउँलेहरूले बस्न देलान् त? कुनै पनि हालतमा सिर्जनालाई त्यो गाउँ समाजमा बस्न दिनै हुँदैन भन्ने को कोलाई लागेको छ त? अनि यो सबै षड्यन्त्रको मेन षड्यन्त्रकारी भनेको श्रुति नै हुन्। यो श्रुतिलाई पनि जसरी हुन्छ तह लाउनुपर्छ अनि बरु रामले आफ्नो दिदी नै भए पनि आफ्नै रगत भए पनि पटक पटक यिनीहरूबाट धोका खाइसकेकाले बरु यिनीहरूलाई जेलैमा हालिदिएको भए ठिक हुन्थ्यो भन्ने पनि को कोलाई लागेको छ त? अब फेरि कमलाले दुर्गा आमासँगबाट पैसा लिएर आएको हो भन्ने कुरा कसैलाई पनि थाहा दिएकी छैनन्। अब बिहे त सकियो, अब खर्च पर्च, ऋण धन सबैको हिसाब किताब गर्नुपर्छ। अब त्यो हिसाब किताब गर्ने बेलामा कमलाले मैले यो पैसा दुर्गा आमाबाट लिएर आएको हो भनेर राम र मुनाको अगाडि भनिन् भने के अब उनीहरूले कमलाले गरेका कामहरू एकदमै राम्रो थिए, हामीलाई नभनिकन पैसा लिएर आयो तर पनि ठिक गर्यो भन्लान् कि किन तिमीले हामीलाई धोका दियौ भनेर कमलाले गरेको निर्णयमा औला उठाउलान् त। हुन त कमलाले रमेश दाईलाई यी सबै कुराहरू भनेकी थिइन् अनि अझ मबाट गल्ती भएको भए माफ गरिदिनुहोस् पनि भनेकी थिइन्। तर रमेश दाईले भने कमला भएर नै राम हरेक पाइला पाइलामा सफल भएको छ, घर परिवार समाज अनि इज्जतको चिन्ता कमलालाई छ, कमला एकदमै राम्री संस्कारी बुहारी हो भनेर तारिफ गरेका थिए। तर त्यही तारिफ रामले गर्लान् त? कमलाले मेरो हरेक दुःख र सुखमा साथ दिएकी छ, अहिले पनि म यसरी पैसा नपाएर छटपटिएका कारणले गर्दा दुर्गा आमासँगबाट यो पैसा सहयोग स्वरूप लिएर आएकी हो, अब हामीले तिर्नुपर्छ भनेर केही भएन ठिकै भयो भन्लान् कि तिमीले किन यस्तो गर्यौ भनेर कमलालाई रामले धम्क्याउलान् त। तर मुना त आमासँग बोल्न खोजेकी नै छैनन् त, आमासँगको सम्बन्धलाई उनले सुधार्न खोजेकी नै छैनन्। मेरी आमा नै होइनन्, तिनकै कारणले गर्दाखेरि मेरो बाउको ज्यान गएको हो भनेर उनी त त्यस्तो कुराहरू पो गरेकी थिइन् त। अब झन् त्यसरी कमलाले पैसै लिएर आएको कुरा थाहा पाएपछि त पक्कै पनि मुना र कमलाको बीचमा फाटो आउँछ होला है। अब यसरी फाटो आयो भने रामले मुना र कमला दुवैजनालाई कसरी मिलाएर राख्लान् त? कि पहिलाको जस्तै कमलाले सम्झाइ बुझाइ गरेपछि मुनाले कमलाका हरेक कुराहरू मान्लिन् त? हुन त कमलाले दुर्गा आमालाई माफ गरिदिनुपर्छ, एकपटक हामीले मौका दिनुपर्छ, उहाँ आफै सुध्रिन चाहनु भएको छ भनेर पटक पटक भनेकी छन्। अब कमलाकै कारणले गर्दा नचाहेर पनि राम उहाँ आँगनमै गएर निम्तो दिएर आमा हुनुहुन्न, आमाको भूमिका निभाउन आउनु होला भनेर त्यति राम्ररी निम्तो दिएका थिए। तर दुर्गा आमा बिहेमा त आइनन्, अर्जुन चाहिँ आएका थिए। आखिर के कारणले आइनन् त दुर्गा आमा? के साँच्चीकै रामले मलाई माफ गरिदिए भनेर सोचेको भए त उनी बिहेमा आउनुपर्ने होइन? दुर्गा आमा बिहेमा आइनन्, अब ल नआए पनि के राम र मुनाले चाहिँ दुर्गा आमालाई माफ गर्न सक्लान् त? के लाग्छ तपाईँलाई? रामले अब कस्ता कस्ता कदमहरू उठाउलान् अनि सृजना भाग्नुको कारण थाहा पाउलान् कि नपाउलान्? मुख्य योजनाकारलाई के कस्ता सजाय देलान् अनि दुर्गा आमाको परिवार र रामको परिवार बीचको सम्बन्ध सुमधुर होला कि नहोला त? यी सबै कुराहरू जान्नको लागि आज बेलुकीको भाग बुहारी हेर्न चाहिँ पटक्कै नछुटाउनु होला है। साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मन पर्दैछ त, अनि अझ बुहारी सिरियलमा कस्ता कस्ता ट्विस्टहरू आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ त? आफ्ना विचारहरू कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु है।